तर कुरै मात्र गर्ने, ठुल्ठुला कुरा चाहिँ गर्ने, काम चाहिँ एउटा सिन्को पनि नभाँच्ने भयो भने दरिद्र भनेको गरिब हुन्छौँ हामी, कमजोर हुन्छौँ, मण्डली अझै सुक्दै जान्छ होइन, भएकाहरू पनि अन्त जान्छन्। तर हामी काम गर्ने व्यक्तिहरू हुनुपर्छ। आमेन। हामी चाहिँ कल्पनामा हराउने मात्र होइन, तर हामी चाहिँ जे कुरा गर्छौँ त्यो पुरा गर्ने व्यक्ति हुनुपर्छ। हालेलुया। यो कुराहरू तपाईँहरूलाई भन्न चाहेँ। तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेर याकुब 1:22 लेखेको छ। त्यसैले प्रियहरू, तपाईँ र मैले वचन सुन्छौँ होइन, मण्डलीमा जिम्मेवारी पाउँछौँ, तर कुरा मात्र होइन। कोही चाहिँ के हुन्छ भने कमिटीमा जब छलफल हुन्छ यति धेरै कुरा गर्छ, त्यहाँ अध्यक्षले पास्टरले पनि बोल्न भ्याउँदैन। कुरा गरेको छ, हामी यस्तो गरौँ, हामी उस्तो गरौँ, हामी त्यो कार्यक्रम बनाऊँ, हामी यो योजना बनाऊँ भनेर उसले योजना बनाएको बनाई यति धेरै ठुल्ठुला कुरा ल्याउँछ, काम गर्ने बेला चाहिँ ऊ भेटिँदैन क्या। त्यस्तो हामी हुनु हुँदैन, बरु नबोल्ने। तपाईँ र म जे बोल्छौँ हामीले त्यो गर्नुपर्छ। आमेन। बाइबलमा त यस्तो भनेको छ, तिमीहरू बोल्दै गर्दाखेरि यसरी बोल ताकि त्यो चाहिँ परमेश्वरको वचन जसरी बोल भनेको छ क्या। त्यसले गर्दा हामीले बोल्ने कुराहरूमा यति धेरै हामी होसियार हुनुपर्छ प्रियहरू है। जीवन र मृत्युको शक्ति चाहिँ तिम्रो जिब्रोमा छ भन्छ बाइबलले। त्यसले गर्दाखेरि हामी एकदमै होसियार हुनुपर्छ अनि कार्यान्वयन गर्ने कुराहरू मात्र हामी बोल्ने। कतिचोटि नेपालीहरूले चाहिँ म सक्दिनँ, म भ्याउँदिनँ भन्न जान्दैन अरे क्या। अनि काम गर्ने बेलामा चाहिँ उसले बिगारिदिन्छ, आउँदैन, भ्याउँदैन, सक्दैन, अनि त्यसपछि ए यो कस्तो फटाहा छ भन्ने हुन्छ। त्यसले गर्दा कतिचोटि हामी चाहिँ नो पनि भन्न सिक्नुपर्छ। तपाईँलाई मण्डलीमा कुनै जिम्मेवारी दियो, तपाईँ भ्याउनु हुने थिएन भने तपाईँले म भ्याउँदिनँ सरी भन्न सक्नुपर्छ। त्यसपछि उहाँले अर्को मान्छेलाई राख्नुहुन्छ, पहिल्यै समय हुँदैमा बिचमा गएर तपाईँले खुट्टा छोडिदिनु भयो भने, धोका दिनुभयो भने चाहिँ पास्टरलाई के हुन्छ त, यो भाइले गर्दाखेरि होइन तत्काल मैले अर्को मान्छे खोज्न पनि पाइनँ, जिम्मेवारी दिन पनि पाइनँ, उसले मलाई यसरी धोका दियो, यो ठिक रहेछ भन्ने तपाईँको आफ्नै क्यारेक्टर चाहिँ त्यहाँ बिग्रिन्छ, चरित्र बिग्रिन्छ। त्यसले गर्दाखेरि तपाईँ र मैले जे बोल्छौँ त्यो हामीले पुरा गर्नुपर्छ। पुरै मात्र गर्ने होइन, तर हामीले परिश्रम गर्नुपर्छ। बाइबलले भन्छ कसैले एक गिलास पानी दियो भने पनि येशूको नाउँमा त्यसको लेखा परमेश्वरले राख्नुहुन्छ। तपाईँ र मैले मण्डलीमा गरेको एक एक परिश्रमको परमेश्वरले तपाईँ मलाई हिसाब दिनुहुन्छ। आमेन। तपाईँ र मलाई आशिष दिनुहुन्छ प्रियहरू। त्यसैले बाइबलमा लेखिएको छ उहाँमा गरेको कुनै पनि कुरा व्यर्थ हुँदैन है, परमेश्वरमा गरेको कुरा। त्यसैले गर्दाखेरि हामी चाहिँ सुन्ने मात्र होइन, तर पालना गर्ने हुनुपर्छ, काम गर्ने हुनुपर्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, I hear, I forget, I see, I remember, I do, I understand. है, जब म सुन्छु म बिर्सन्छु, जब म हेर्छु म सम्झन्छु, जब म गर्छु तब म बुझ्छु भनेर भन्छ है। त्यसले गर्दा हामी सुन्ने हेर्ने मात्र नभएर गर्ने जब हामी हुन्छौँ त्यसपछि हामीले बुझ्छौँ है, यो गर्दाखेरि चाहिँ यति धेरै फाइदा र आशिष हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। र म अन्तिम बुँदामा आएँ र हामीले मण्डलीमा अन्तिम बुँदा चाहिँ अर्को एउटा अन्तिम खुड्किला चाहिँ के हो भने मूल्याङ्कन हो है। जब हामीले यो सबै कुराहरू गर्छौँ, दर्शन देख्छौँ, दर्शनअनुसारको योजना बनाउँछौँ, नीति नियम बनाउँछौँ, संरचना बनाउँछौँ, सञ्चार गर्छौँ, जिम्मेवारी पनि बाँडफाँड गर्छौँ, काम पनि गर्छौँ। अनि काम गरिसकेपछि अन्तिममा अब हामीले काम जब सकिन्छ त्यसपछि हामीले चेक गर्नुपर्छ है, मूल्याङ्कन गर्नुपर्छ हाम्रो काम कतिको सफल भयो होइन। जब खाना पकाइन्छ, खाना पकाइसकेपछि एउटा सिता चाहिँ यसो छामिन्छ नि होइन, के गरेको त त्यो भन्दा खाना पकाएर सक्यो, चामल पनि हाल्यो, पानी पनि हाल्यो, आगो पनि बाल्यो, बसाल्यो, चलायो, अन्तिममा एकचोटि चेक गरेपछि मूल्याङ्कन गरेको भात पाक्यो कि पाकेन। तपाईँ र मैले गरेको सेवकाईमा पनि जब हामी गर्दैछौँ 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 अनि केही फल लागेन भने अब पक्कै पनि केही त्रुटि हाम्रो बिचमा भइरहेको छ, हामी कहाँ चुक्यौँ, के मिस्टेक भयो भनेर हामीले एकचोटि मूल्याङ्कन गर्नुपर्छ। सबै मण्डलीको कमिटी बसेर छलफल गर्नुपर्छ, हामीले हाम्रो दर्शनलाई पुरा गर्न के चाहिँ गर्ने त, अब हामी कहाँ कहाँ चुक्यौँ, हामीले गरेको भयो भएन भन्ने कुरा तपाईँले मूल्याङ्कन गर्नुपर्छ। जब भजन सङ्ग्रह 139:23-24 तपाईँले हेर्नुहुन्छ, त्यहाँ भनेको छ दाउदले, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्त मार्गमा डोर्याउनुहोस् भनेर लेखेको छ। दाउद जसलाई परमेश्वरले तँ चाहिँ मेरो हृदयको मानिस भनेर भन्नुभयो, त्यो व्यक्तिले भन्दैछ प्रभु मलाई जाँच्नुहोस्, मेरो हृदयमा कुनै खराबी छ कि, म घुँडामा आउँछु, मेरो हृदयलाई हेर्नुहोस् भनेर भन्छ क्या। कतिचोटि तपाईँले मैले गर्दै गरेको सेवकाईमा हामीले परमेश्वरलाई भन्नुपर्छ, प्रभु म ठिक छु होइन, मैले गर्दै गरेको ठिक छ, मेरो हृदय हेर्नुहोस्, मलाई जाँच्नुहोस्, ममा कुनै कमजोरी छ कि, म कुनै पापमा फसिरहेको छु कि, मबाट केही कुरा छुटकारा हुनुपर्ने छ कि, मलाई जाँच्नुहोस् भनेर हामीले सबै प्रार्थना गर्नुपर्छ। हामी नम्र हुनुपर्छ। त्यसले गर्दाखेरि मैले अहिले पनि भने, मण्डलीको सन्दर्भमा हामीले गरेको हरेक मण्डलीको एजेन्डाहरू के कति मात्रामा पुरा भए भएनन् त्यो हामीले जाँच्नुपर्छ, परमेश्वरको अगाडि लैजानुपर्छ। मैले यो गर्दै गर्दा तपाईँ खुसी हुनुहुन्छ। यही सम्मेलनलाई तपाईँले गर्दै गर्दा पनि पास्टरले धेरै प्रार्थना गर्नुभयो होला, प्रभु यो कार्यक्रम साँच्चै यो गर्नको लागि सबै कुरा तपाईँले प्रबन्ध गरिदिनुहोस् है भनेर उहाँले प्रार्थना गरेको पक्कै पनि होइन। त्यो चाहिँ एउटा परमेश्वरमा आफ्नो हृदय देखाउनु, उहाँसँग सहायता माग्नु है, अनि उहाँलाई यो ठिक छ कि छैन भनेर जाँच्न दिनु हो। जब तपाईँले थेसलोनिकी 5:21 हेर्नुहुन्छ, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रह भनेर लेखेको छ। तपाईँ र मैले सबै कुरा जाँच गर्नुपर्छ। हामीले गर्दै गरेको कुरा ठिक छ कि छैन होइन। हाम्रो जवान भाइ बहिनीहरू मण्डलीमा क्वायरमा गाउनेहरूको लाइफस्टाइल कस्तो रूपमा अगाडि बढ्दैछ, जीवनहरू कस्तो जिउँदैछ, कुन प्रभाव पारेर जिउँदैछन् उनीहरू। अहिले त यस्तो यो टेक्नोलोजीले गर्दाखेरि एकदमै माया प्रेमको होइन अफेयरमा फसिहाल्ने, कस्तो उनीहरू सङ्गत गर्दैछन्, कसरी उनीहरू हिँड्दैछन्, सबै कुराको क्वायर लिडरले चाहिँ मूल्याङ्कन गरेर उनीहरू सरसल्लाह दिने। फेरि तैँले किन यस्तो गरिस् भनेर उनीहरूलाई हप्काएर सम्बन्धै बिगार्ने त होइन, तर एउटा अभिभावकको रूपमा सम्झाउने पनि हामीले गर्नुपर्छ। मण्डलीमा पनि कतिचोटि पास्टर अगुवाहरूसँगै काम गर्दै गर्दा कुराहरू मिल्दैन, कतिचोटि चाहिँ होइन डिस्कसहरू पर्छ। त्यो कुरालाई चाहिँ आऊ हामी छलफल गरौँ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि म हिउँ जस्तै सेता बनाइदिनेछु भनेर परमेश्वर भन्नुहुन्छ। त्यति धेरै पाप क्षमा गर्नको लागि उहाँ तयार हुनुहुन्छ भने हामीले हाम्रो दाजुभाइले गरेको, कमिटीमा गरेको पापहरू एकले अर्कालाई स्वीकार गर्ने, क्षमा लिएर गर्ने हामी हुनुपर्छ। आमेन। जसरी उहाँले हामीलाई क्षमा गर्नुभयो त्यसरी नै हामीले पनि आफ्नो दाजुभाइहरूलाई हामी सँगै काम गर्दा कहिलेकाहीँ सँगै सुत्दा खुट्टा लाग्छ भने जस्तै कतिचोटि हामी सहमत नहुन सक्छौँ, तर हामी बसेर छलफल गर्ने, प्रार्थना गर्ने, के गर्दा चाहिँ बेस्ट हुन्छ त, मैले मिस्टेक गरेँ, सरी, म पनि मान्छे हुँ भनेर पास्टरले पनि एक्सक्युज गर्न सक्नुपर्छ है। अगुवाहरूले पनि पास्टर बाबाको विरुद्धमा गल्ती गऱ्यो भने भाग्ने होइन, पास्टर बाबा माफ गर्नुहोस्। हामी एकदमै नजिक हुनुपर्छ क्या, पारदर्शी हुनुपर्छ, अनि मात्र हाम्रो मण्डली अगाडि बढ्न सक्छ। अमेरिकाको बास्केटबलको एउटा प्रशिक्षकले भन्नुहुन्छ, without proper self examination failure is inevitable भन्छ है। सही आत्ममूल्याङ्कन बिना असफलता चाहिँ निश्चित छ। त्यसले गर्दा हामीले आत्ममूल्याङ्कन गर्नुपर्छ, हामीले गरेको सेवकाईको हामीले मूल्याङ्कन गर्नुपर्छ। हामी कहाँ गइरहेका छौँ, हामी कसरी अगाडि बढ्दैछौँ, हामी कहाँ पुग्यौँ भनेर तपाईँ र मैले आफूलाई निहाल्नुपर्छ। आमेन। हामी कमजोर छ कि छैनौँ? कतिचोटि हामी मरेको घोडा चढेर हिँडिरहेका हुन्छौँ। त्यो भनेको चाहिँ बिना योजना दौडिरहेको क्या, बिना दर्शन दौडिरहेको। जब बिना दर्शन दौडिन्छ त्यो चाहिँ मरेको घोडा हो। तर जिउँदो घोडा भनेको दर्शन पाएर अगाडि बढेको। जब जिउँदो घोडा हामी चढ्छौँ तब मात्र हामी एउटा गन्तव्यमा पुग्न सक्छौँ। हालेलुया। त्यसैले एफिसी 5:15-17 तपाईँले पढ्नु भने, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ भन्छ। अन्तिममा यो वचनको कन्क्लुजन पनि यही नै हो। हामी कसरी हिँड्दैछौँ, हाम्रो सेवकाई कसरी अगाडि बढ्दैछ, हामी कसरी परमेश्वरको आराधनामा अगाडि बढ्दैछौँ, हाम्रो मण्डलीमा हाम्रो परिवारहरूको हृदय हामीले छानेका छौँ कि छैनौँ होइन, त्यो कुरा तपाईँ र म कसरी हिँड्दैछौँ त्यो हामी ध्यानसँग हेरौँ है। निर्बुद्धि जस्तै तर बुद्धिमान मानिस जस्तो भएर हामी हेरौँ अनि समयको हामीले पुरा सदुपयोग गरौँ है, किनकि दिन खराब छ भनेर भन्छ। अनि प्रभुको इच्छा चाहिँ हामीले जान्नुपर्छ। जब प्रभुको इच्छामा हामी सेवकाई गर्छौँ हामी सफल हुन्छौँ, तर हाम्रै आफ्नै इच्छा मात्र गऱ्यौँ भने हामी एकदमै असफल हुन्छौँ। जब तपाईँ अरूको लागि असल हुनुहुन्छ तपाईँ आफ्नै लागि उत्कृष्ट बन्नुहुन्छ भनेर बेन्जामिन फ्राङ्कलिनले भन्नुहुन्छ। जब तपाईँ आफ्नो लागि असल बन्नुहुन्छ, के अरे अरूको लागि असल बन्नुहुन्छ, आफ्नो लागि उत्कृष्ट हुनुहुन्छ। भनेको चाहिँ तपाईँ र म अरूको लागि असल बन्यौँ भने होइन आफ्नै लागि पनि हामी गर्व गर्न सक्छौँ है, मैले जे गर्दैछु ठिक गर्दैछु, I am the best भन्न सक्छौँ। त्यसले गर्दा प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हामी सङ्गतिमा हुँदै गर्दा, मण्डलीमा हुँदै गर्दा हरेक व्यक्ति चाहिँ समूहको लागि शक्ति हो भने समूह हरेक व्यक्तिको शक्ति हो। जब हामी दुर्बल मानिसहरू एक हुन्छौँ, प्रभुको राज्य अकल्पनीय तरिकाले वृद्धि हुन्छ। तपाईँ र म दुर्बल मानिसहरू हौँ, हामी मण्डलीमा सँगै सेवाकाई गर्छौँ होइन, पास्टरले तपाईँहरूलाई कमिटीमा राख्नुभएको छ सँगै हातीमालो गर्नुको लागि। जब तपाईँ दुर्बल मानिसहरू एक हुनुहुन्छ, परमेश्वरको राज्य अकल्पनीय भनेको चाहिँ हामीले सोच्दै नसोचेको तरिकाले चाहिँ परमेश्वरको राज्य वृद्धि हुन्छ। हालेलुया। त्यो कुरा हामीले देख्न सक्छौँ भने है। अनि टिम चाहिँ एकदमै महत्त्वपूर्ण छ। एउटा घोडाले 500 पाउन्ड र अर्को घोडाले 700 पाउन्ड तान्नु सक्छ भने दुवै घोडाले 1200 पाउन्ड एकसाथ तान्नु सक्छन् भन्छ है। एउटाले 500 र अर्कोले 400 गर्दा त 900 मात्र तान्नुपर्ने नि त, तर जब दुईवटा सँगै हुन्छ नि उनीहरूले 1200 पाउन्ड तान्नु सक्छ। हेरौँ, एकता र होइन सङ्गठनको चाहिँ त्यति धेरै शक्ति छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। TEAM team भन्छ, together every one achieve more है। हामी एकसाथ छौँ सबैजना, प्रत्येकजना, किन अझै धेरै प्राप्त गर्नु। हालेलुया। त्यो कुरा तपाईँलाई मैले बुझ्नुपर्छ। र मण्डली चाहिँ सधैँभरि एउटा दर्शन बोकेर योजना बनाएर हिँड्ने मण्डली हामी हुनुपर्छ। र पास्टरको मात्र मण्डली नभएर हामी सबैजना जो सेवकाईमा इच्छा देखाएर प्रभुले बोलाउनु भएको छ, हामी सबै पास्टरको अधीनतामा रहेर उहाँलाई आदर गर्दै उहाँको बोझलाई बोक्ने व्यक्तिहरू हुनुपर्छ। अनि उहाँको बोझमाथि अर्को बोझ थपिदिने, टिका टिप्पणी गर्ने, विरोध गर्ने भन्दा पनि उहाँको भारहरू थामिदिने, उहाँलाई सपोर्ट गर्ने व्यक्तिहरू हुनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।